समुद्र भ्रमण गर्न जान अगाडि आशिष र म यति बेला यो चाहिँ सुपर मार्केट छिर्यो होइन।
त्यो छैन।
अब हामी यहाँ के किन्छौँ, छोटो मिठो यहाँ सपिङ हुन्छ, त्यसपछि सिधै साइकलको यात्रा समुद्रसम्म। खास भन्ने हो भने नाइट काम गरेर आएको, ढाँड दुखिरहेछ अनि मजाले निदाएको पनि छैन। यद्यपि घुम्न जाने भनेपछि त्यस्ता निन्द्रा त हामी चाहिँ नि घन्टौँ आहुति दिन सक्दछौँ होइन। यस्तो चिसो के काम यो त, आइसक्रिमहरू त पानी बनिहाल्छ।
होइन, म त हिजो खुवाएँ।
हामीलाई चाहिने भनेको त यो होला हौ, चिप्स होइन। ल यहाँ छ समुद्र जान अगाडि समुद्रमा खाने कुराहरू, चिप्स चाहिने, यो बर्गर सर्गर छ होइन। चक्लेट पनि खाने भन्छ भाइ, सानो भाइ चोकोरेतो, अनि पेप्सी हो।
चक्लेट जाने चेक गरेर
ल झोलामा हालौँ, अट्छ त्यहाँ?
खै दाइ, अट्दैन दाइ, त यो चाहिँ म
ल ल अब हालौँ झोलामा। अबको यात्रा समुद्रसम्म बिचबिचमा के के हुन्छ त्यो म देखाउँदै गर्छु झलकहरू।
नान्जुपुन सखारुन जस्ता
योन्ज्युगो फुन गुराई दाइ दाइ इची जिखान म सुकुसी के भन्छ त्यसलाई,
गराई दाइ त्यसलाई
लाग्न सक्छ।
इजी खान खकारुन
इची जिखान म खाकारन देश वाकारा नाइ के त।
हाई सो देश। वाकारिमा।
Let's go इकिमास्यो। ल दाजुभाइको यात्रा अब समुद्रसम्म। लगातार चाहिँ खिच्दिनँ, यो बिचबिचमा हुन्छ नि कुराकानी गर्दै जाउँ, इन्ट्रेस्टिङ हुन्छ क्या। नभए त्यो हिजो तिम्रो नागाबासीदेखि रुमसम्म आएको कस्तो छ त्यस्तै हुन्छ।
त्यो अलिकति बोर्ड लाग्यो मलाई, काटेर हेरेँ मैले नि
त्यो त भिडियो गरिदिएको, लामो बनाइदिएको मात्रै हो क्या।
र नपाएर।
नपार होइन, बिहान तिम्रो बिहान होइन, बिहान जिउ गलेर मलाई बोल्नै मन लाग्दैन क्या, एक सुरले हाँक्न मन लाग्छ। आज तिम्रो हाँको बिमा सेतो बान्जी लिएर आइत भनेको थियो होइन, एक ठाउँमा राख भनेको थियो। म त मुला सिधै भित्र मोनो राख्नेमा बान्जी लगिरहेको छु सेतो, स्याही नै हाँसिरह सबिन सान भन्दै।
हो र। अब हामी कता
खासमा यतापट्टिबाट हो।
यता
मलाई थाहा छ नि बाटो यार। भिर र पहिरो
अरूभन्दा पनि यहाँनिरको चाहिँ
गजब छ होइन। यस
यो सिङ्गो यो लास्टै ढिलो हुन्छ क्या, समयमा निक्लिएन भने चाहिँ।
सिङ्गो भनेको चाहिँ यो ट्राफिक लाइट हो है साथीहरू, तर रुल भनेको रुल हो। We should obey and follow the rules and regulation.
नान्छु
यदि यो सिङ्गो भएन भने त फेरि सबै गाडी यताबाट त चारैतिरबाट आउँछ अनि झन् डिस्टर्ब हुन्छ।
12 बजेको है, बयालिस है।
12 बजेर 20 42 दाइ जब देश। ल हामी समुद्रतिर अघि बढ्दैछौँ अब। यो हरियाली परियाली मुखायामाबाट सिधै समुद्र। यहाँ हेर त दामी रहेछ यार एरिया त, वाउ। ल यस्तो छ है यहाँ। ल मुखियामा थोरै कट्ने बित्तिकै यस्तो छ। ल त्यहाँ हाँसहरू खेलिरहेछ है। ल नाइस छ है। यहीँ पौडी खेल्न आए नै हुन्छ जस्तो। ऊ त्यहाँ परपर त डेटिङ पो बस्दो रहेछ त जोडीहरू। ल जाउँ जाउँ। ल है यो मुखायामाको यो चाहिँ छेउछेउको बाटो हेर्दाखेरि यस्तो लागिरहेछ कि यो खोलाको मुनतिर हुन्छ नि। समुद्रै जानु मन लागेन यार मलाई त भाइ। यतै बसेर यिनीहरूले बार्बिक्यू गर्दैछ होइन, त्यस्तै गरे नि हुन्छ। एक दिन गर्नु पर्ला है यतैतिर आएर।
एक लट बसेर फोटो खिच्ने खालको ठाउँ पनि रहेछ है।
है। ल सेन्दाई दामी देखिरहेको छ यहाँबाट।
ओ सुगै नै।
खासमा अब रुममा बसेको भए सुतिन्थ्यो होइन।
यो त वाका बाइकतिर हो। अब हामी
सायद कहाँ हो वाकाबासी थाहा भएन यार,
अब कहाँबाट कता
थोरै म्याप हेर्नु पर्यो यार। म जे होस् जसरी भए पनि आजको डे चाहिँ मेमोरेबल हुनेवाला छ। It's gonna be memorable होइन। वाकाबासी भनेको नजिकै त हो नि होइन,
वाका बाइक भन्ने अब बाटो आइयो,
वार्ड त आइयो है,
ताईहरूको बाटो हामी त्यता आइयो।
ताईहरूको उता पनि हो।
तपाईँको उताको निगातै जान्छ, निगाताकै
त्यतै जाउँ, तारी क्रस गरौँ अनि गुगल म्याप हेरौँ ल। गुगल म्याप नहेरिआएको अलिकति चाहिँ नि बाटो भुलेको अवस्था, समुद्र कहाँ हो कहाँ। आशिष बोल्नै छोडिसक्यो मसँग।
होइन, कहाँ हुन्छ त्यस्तो।
दाइले कहाँ हराउनु हो,
साइकलमा हिँड्दा त्यति बोल्न पनि होइन खासमा चाहिँ।
हरेक कुरा सिकायो होइन।
ठिकै हो।
हामी गुगल म्यापभन्दा बढी जान्ने भएर अलिअलि हराएको हो, हराएको पनि होइन, बिचमा आइसक्यो क्या। सेन्दाई कत्रो छ, यत्रै छ, कोही हराउँदैन। तर आशिष बोल्न छोडिसक्यो। ल यहाँ साइकललाई डोर्याउँदै डोर्याउँदै बिचतिर अघि बढ्दैछौँ। केही भन न, गीत गाउन यार, नेपाली गाउन यार।
अरिगातो गोजाइमासु।
यहाँबाट हेर न समुद्र कहाँ छ, यहीँबाट थाहा हुन्छ।
बाहिर आयो, नजिकै होला हेर्दा हेर्दा।
होइन, यताबाट गयो भने छिटो हुन्छ। आऊ जता बाटो त्यतै लान्छ है दाइले। मुखायामा त्यही त रहेछ। ल यार, अझै पनि हिम, सेन्दाईबाट त हिमालय देखिँदो रहेछ त हिउँहरू होइन। ल हेर्नु त हिउँ, मुखाया भनेको त्यही डाँडो ल।
ए त्यहाँ रहेछ है त।
हामी सही बाटो आइरहेछौँ क्या, कहीँ हरा छैन। किनभने यता हेर न
वास्तवमा अलिकति हामी घुमिएर
म्याप हेर न, म्याप यहाँ सेट छ क्या दाइको।
तपाईँको नि एक त्यहाँ छ ल हेर्नु।
सेन्दाई कि
त्यही हो त यो बेला त। यो चाहिँ तपाईँको के अरे आप्पा होटलको छेउको हो नि तपाईँको।
कहीँ हरा छैन। उता पुग्यो भने हाइवे पुगिन्छ होइन।
खासमा दाइ, खासमा हामी चाहिँ यहाँ कहाँबाट आउनुपर्ने हो कि त्यो के भन्छ आप्पाको यताको त्यो रोडबाट आउनुपर्ने, त्यो हाँसीमुनिबाट आउनुपर्ने रहेछ खासमा।
ठिक छ दाइजबु। ल है, जापानी गाउँ हुँदै अघि बढिँदैछ है। ठिक छ होइन, खेतीपाती जापानको के हालेको होला यो बालीमा। ल नाइस है, नाइस, मजा आइरहेछ। ल फाइनल्ली समुद्र आइपुग्नु लाग्यो। त्यही उतापट्टि त हो समुद्र, यहीँबाट देखिन्छ पानी, देख्यो माथि माथि। यहाँ फोटोसोटो खिच्ने ठाउँ रहेछ है। आऊ फोटो हान्ने र भिडियो खिचेपछि किन फोटो चाहियो? ल यता आएर वेच खिच्ने, अहिले भरे आउँदाखेरि खिचौँ न, अहिले जाउँ समुद्र।
फोटो पनि चाहिँ खिचेको हामी,
आइसक्यो त, यो त झन् भव्य तालको पो रहेछ समुद्र। जाउँ।
तर अहिले फोटो खिच्यो भने अहिले त्यो राम्रो आउँछ होला त।
साइकल लिएर जाने माथि
पाइन्छ कि है।
पाउने रहेछ। यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभियो, हेर हेर साथी सङ्गी। जापानमा पूर्वेली गीत घन्क्यो।
साइकलको चाहिँ पार्किङ कता हो त?
जाउँ न, साइकललाई पैसै लाग्दैन, पैसा लाग्ने ठाउँ छ भने एउटा आलीमा लगाएर त्यहाँ गर्ने।
कस्तो लाग्यो? समुद्र त हेर्नै बाँकी छ है। ल, हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै। यहाँ रहेछ ल साइकल राख्ने ठाउँ।
ए यो हो दाइ, अरिगातो गोजाइमासु।
के समुद्र हेर्न तयार हो? पहिला तिमी आएको पनि यही त होला।
मिते कुरेते अरिगातो गोजाइमासु।
ल फाइनल्ली समुद्रको एरिया आइसक्यो। मलाई यो हुन्छ नि धेरै मान्छे आएकोतिर भन्दा नि सामान्य थोरै मान्छे तर दामी बस्ने ठाउँ, अनि जहाँ बस्यो त्यहीँबाट समुद्र देखिन्थ्यो क्या। यहाँ चाहिँ अब यहाँ बसेर वहाँ पर हेर्नुपर्छ क्या, त्यो भएर समुद्रतिर अघि बढ्दै गर्दा यो के हो? यो
यो
पारुहाङको मन्दिर हो।
शिवजीको जस्तो छ मन्दिर होइन?
शिवजी भने पारुहाङ हो भने थाहा छैन तिमीलाई?
हो दाइ,
समुद्र नजाने हामी यतैतिर दिन काट्ने हो। यो चाहिँ यस्तो भन्छ है, यहाँ जसले टेको स्वर्ग गयो। यी कि टेक्नु पाइँदैन क्या हो है थियो।
होइन अघि थियो मान्छे।
ल रमाइलो भइरहेछ। ल बोल न, कति राम्रो जोडी भन्दै त।
हजुर, बाह्र आमाको कति राम्रो झोडी।
तिमीले कस्तो एक्सपेक्ट गरेको छौ यहाँको समुद्र?
यहाँको त लगभग यो
यहाँबाट ठ्याक्कै यहाँ नजिक होला कि अलिक पर होला कि?
यो करिब यहाँबाट यो यतिको डिस्टेन्समा हुनसक्छ। यहाँबाट त्यो प्रतिमा भएको ठाउँ जतिको डिस्टेन्स होला। यो चाहिँ खाली भएको हुनसक्छ यो पल्लोपट्टि चाहिँ।
त्यो अघि लान्छु भनेको चाहिँ यस्तै थियो होइन, यहाँदेखि त्यहाँ नजिकै थियो। यो चाहिँ अलिक परै जानुपर्छ, तर पनि आँखाले नदेख्ने हुन्छ नि, त्यो नक्षत्रले चाहिँ नि कल्पना गर्न नसक्ने छ।
तर यहाँ चाहिँ बवालै छ होला। तर यहाँ बवालै छ होला।
ल हेर, पौडी खेल्ने ठाउँ भनेको त्यो हो क्या।
आमामा, के हो त्यो ढुङ्गा?
त्यहाँ पौडी खेल्छ। पहिलाको कहाँ थियो तिम्रो समुद्र?
त्यो चाहिँ कता गयो भयो त्यो माथि कता हामी आएको जस्तो लाग्यो।
मैले लाने भनेको चाहिँ तिमीलाई,
हेर्दा नि त्यो माथि नै आएको
मैले लाने भनेको चाहिँ उता पर हो क्या।
त्यहीँ पर हो दाइ। त्यहाँ ऊ
त्यहाँ चाहिँ खाली छ है, दामी छ त्यहाँ पनि। ल यता हेर त, के झर्ने होइन त तल?
दाइ झर्नु पऱ्यो नि आइसकेपछि।
जाउँ ल। त्यो हाम्रो फुजीपुरको केटाहरू यहीँ होला यार, तर साइकल त देखिएन है। अनि त्यो कारमा आउने भन्ने केटाहरू पनि यहीँ होला, ल्याउने नि यहीँ हो। कल गर्छु ल। हेर न समुद्रको छालहरू, बवाल भ्यू मन परेछ होइन, धेरै एक्सप्रेसन भइरहेछ। अब झरौँ, अब तल जाने, समुद्रको पानीलाई छुएर आउने। नभए समुद्रमा के मजा। तिमी त दोधारमै पऱ्यौ त हौ।
आनन्द लाग्यो नि
कि बसौँ थचक्कै होइन,
बसाउनु
जाउँ कि उहीँ
बसेर जाउँ न, यत्रो टाइम छ त यार। तपाईँ लगभग हामी समुद्रको नजिक नजिक आइपुग्यौँ। तर हामी नजिक आउँदैमा गएर समुद्रमै जाने भन्ने होइन, अलिकति समुद्रबाट चाहिँ पानीबाट अलिकति टाढा हुनुपर्छ।
पौडी खेल्नु मन छ तिमीलाई? पौडी खेलाउने नि हो मैले आज।
त्यो पौडी भन्दा पनि समुद्र आगो नै भएको हुनाले आफै के भन्छ सुरक्षित हुनुपर्छ।
त्यहाँ हेर न, लभ बर्ड्सहरू टिकटक बनाउँदै रहेछ हाम्रो होइन।
मैले बुझेको।
झोला यहाँ राखौँ अनि पानी गर्नु जाउँ ल छुनलाई। झोला यहाँ माथि राखौँ, झोला यहाँ जापानमा हराउँदैन। ल तिमी पनि जुत्ता खोल ल, जुत्ता खोलेर अनि
जुत्ता खोल्नु दाइ, जुत्ता खोल्नु पनि माया लागिरहेको नि मलाई।
किन हो 10 लाखको जुत्ता हो यो? रुख कहाँबाट म बगाएर लिएर आएछ यार। फोटो खिच्नु नि बवाल हुन्छ यार यहाँ त। सुरुमा फोटो खिचौँ है।
हेर्नुहोस् समुद्रमा खेलखाल हुँदैछ, निन्द्रा पो लाग्यो मस्त।
तपाईँ त
कति सुत्नु होइन। ल अब समुद्रलाई दर्शन गरेर आउन दाजुभाइ हिँड्दैछौँ है त। ल
आमा कस्तो दामी पो रहेछ यहाँ त दाइ।
है ऊ नहुने क्या, नाइस छ
ओ अलिक यो एरियामा त यतै जानुपर्छ दाइ।
केटाकेटीहरूको मजा आयो। कसलाई सम्झिरहेको छौ तिमी?
मैले
गुन्द्रुक।
दाइ
सानाको नाम लेख्दिएँ मैले यहाँ, ANJU Anju.
दाइ पानी चिसो छ यार दाइ।
ल ल फोटो खिच्ने सुरुमा भिडियो आउन यहाँ। आछु छु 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 यार, लास्टै चिसो हैट, पुरै चिसो रहेछ यार, आइस जस्तै रहेछ त हौ।
दामी चिसो रहेछ त हौ। माथि नै पुग्यो त, माथि नै।
यस्तो फ्रिजको पानी जस्तै रहेछ।
केही छ तपाईँको दुई शब्द जाओस् दाइ।
अब यहाँ छाल आउँछ। कस्तो छ, दामी आयो?
दामी बाबा।
पुरै पग्लेर जस्तो भइसक्यो यार, चिसो लागेन? त्यही हो आजको दिन। समुद्र आयो, अब एकछिनमा हामी कोकसोक खान्छौँ होइन, चिप्स खान्छौँ। भन न खै तिम्रो नामै लेखेनौ, नाम लेखेर पठाइदियो खुसी हुन्छन् बुहारी। नभए के सोध्छ, समुद्र गएर नि नाम लेखेन।
आमा दाइ के हो यार, किन चिसो छ हौ?
आछु छु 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 कसम होला हैट। त्यही भएर यहाँ, त्यही भएर पौडी नखेले रहेछ क्या। यो खासमा चिसो भएर चाहिँ मान्छेले पौडी नखेलेको रहेछ। म त पौडी खेल्छु भने। हट, चिसो चिसो है।
पौडी खेल्नु आफू नै हो क्या दाइ, पौडी खेल्नु आफू नै हो।
के को आबु नै पौडी खेल्ने ठाउँै हो क्या यो, डुब्दैन। समुद्र फेरि नुनिलो हुन्छ, तिमी फेरि उ त्यो पार गरेर उता छिर्यो भने चाहिँ ज्यान गयो, त्यही पनि बचाउन त आउँछ।
दाइ त्यो बजाउनु चाहिँ कतिखेर आउँछ, कहाँबाट हो
त्यहीँ बचाउने उयोहरू छ डुङ्गाहरू। यहाँ थोरै फोटो सेसन गरियो। अनि आशिष त खतरनाक मान्छे पो रहेछ, पोजहरू त कडै दिँदो रहेछ त।
दाइ?
मजा आइरहेछ नि।
ढल्को ढल्को
जोवन मेरो तिमीतिरै सानो वयसको बेलैमा सबलाई यस्तै हुन्छ सानो, मैले के गरौँ, पल्क्यो पल्क्यो। नाइस। ल है, हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गडी फुलहरू पनि छम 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 नाच्यो रे। ओ हो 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 हो। चिसो छ पानी त फ्रिजमा राखे जस्तो है।
चिसो रहेछ दाइ है।
समुद्रको पानी टेस्ट गर्ने नुनिलो हुन्छ कि हुँदैन?
होइन दाइ, मैले त टेस्ट गरेको नुनिलो हुन्छ, अल्लो हुन्छ।
यहाँ फेरि लास्टै बालुवा आउँदो रहेछ क्या
अलिकति तपाईँले औँला चाहिँ चोभाएर गर्नुभयो भने नुनिलो।
है। नगरौँ के, यता पनि खिच्ने हो त? समुद्रले पुग्यो कि के? अब पुग्यो,
दाइ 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 दाइ
लगभग पुग्यो अरे। त्यही पनि एकचोटि ल।
तर ऊ परसम्म ल्याउँदै।
जाने र सामान त्यहाँ छ अनि
जाउँ। के भन्छ दाइ,
त्यहाँ पनि त्यही हो।
के अरे चोरलाई के भन्छ
यसो गरौँ, झोला सोला बोकेर उतै जाउँ अनि उतै कोक्सो खाने
हो र? त्यो माथि बस्ने ठाउँ हो कि के हो? पल्लो छेउमा दाइ रहेछ नि त बस्ने ठाउँ।
छ। त्यही हो, धेरै पछि समुद्र हेर्न आएको। पहिला उहाँ उयो उतो उतो एरियामा काम गर्थेँ म, अनि काम सकेपछि समुद्रमा हावा खान आउँथेँ। मजा आयो, कस्तो लाग्यो?
दामी दाइ दामी। यस तपाईँको आजको यो चाहिँ सफल भएको छ।
हट। तर अघि सुरुमा दाइले बाटो हरा भनेर मनमनै कुरा गर्दै हिँड्दै थियो, पुरै यस्तो स्याड देखिन्थ्यो कि म्याप मेरो दिमागमा छ भनेको थिएँ त, तर कता हिँडेको अर्को समुद्र आयो क्या।
तर त्यो पर पनि बवाल छ त यार, हेर्नु त।
पर सबै राम्रो छ हौ, यता पर पर माछा मारिरहेको हुन्छ मान्छेहरू।
अब हामी यसो गरौँ न, पर जाउँ, त्यो पर भएको बाटो निक्ल्यौँ, त्यहाँ बसौँ, अनि के भन्छ यस्तो यस्तो तलबाट आउँ।
कसो गरौँ? अब त्यो रुखमा बसेर खानुपर्छ हौ। त्यो खेल्नुलाई हो कि त्यो पौडी त्यस्तो मात्रै हो, त्यो सर्फर कि के भन्छ नि, खुट्टाले पो गर्थ्यो त होइन।
अनि खेल्न खेलेकै के हो अस्ति नै हामी आउँदा यस्तो धेरै खेलिरहेको छ आमा गर्मी टाइममा।
गर्मी सुरु हुन लाग्यो। अहिलेको पानी त मलाई
लास्टै चिसो अहिले त।
आइस नै रहेछ नि त, आइस। ल हामी त्यो मान्छेहरू यसो थोरै हिँड्ने ठाउँभन्दा अलिकति पर आएर चाहिँ समुद्रको मजा लिँदै चक्लेट खान खोज्दैछौँ। चक्लेट मात्र होइन, अब हामी के के खान्छौँ यहाँ होइन। ए यता बस्छु, यतापट्टि अलिक सम्ममा भुइँमै बस्थेँ म त यार। के के छ आजको विशेष?
विशेष अब त्यही हो अब
सबै झिक न, झिकेर राख नि यहाँ ठ्याक्क, फोटो खिच्नु नि मजा आउँछ। के अराए जस्तो हो है त्यति धेरै।
होइन, तर खाइदिउँ क्या दाइ,
खाइदिए यो चाहिँ झिक्देऊ नि दाइलाई।
खानु मन लाग्यो।
यो ल्याएर तिमीले काम गर्यो यार।
समुद्रको छेउमा बस्नु अनि तपाईँको यो खानु कस्तो बबाल हुन्छ।
यो त ऊ रहेछ नि त,
के हो?
चोकोकनहरू जस्तो।
होइन
हामीसँग चिप्स छ।
चिप्स,
ए सुरुमा यो खाउँ यार, यो जुस अलिक डिहाइड्रेसन हुन्छ भनेर।
चिप्स त हामीले एउटा मात्रै ल्यायो दाइ,
चिप्स त्यो एउटा कहाँ खान सकिन्छ, ठुलो छ नि त लास्टै। दुईवटा बर्गर पनि छ। यो चाहिँ
तर बर्गरको नाम चाहिँ के हो दाइ?
बर्गर
बर्गर 12 रुपियाँ।
बाघादेश चाहिँ
ए दाइ हजुर आइज
पक्र त देखाउँदा।
ल हेर्नु
हामीसँग कोक पनि छ, तर यो मिक्स फ्रुतु वा तोतेमा
ल अब हेर्नुहोस्। ल दाइले पिउनु हो है। आमामा दाइले त खतरा पिउनु भयो त हौ दाइ, फेरि फेरि पिउनु त खतरा पिउनु भयो त दाइ। आमालाई हेर्नु त नन क्या नन।
पहिला जङ्गलमा दाउरा काट्नु जाँदा यस्तै खाइन्थ्यो क्या। चटपटे मिक्स गरियो।
गिरित्तो ए आ किरित्तो किरित्तो
सान्तोरी, सन्तोरीको रहेछ,
सुन्तोरी
सान्तोरी।
सुन्तोरी
ल हान न,
रोप्याको एमएल
दामी छ है। त्यो चाहिँ उसको लागि भयो होइन,
को लागि
एनर्जी तिर्खाको लागि। कोकले भन्दा यसले बढी मेट्छ क्या।
अलिक यो बेटर पनि हुन्छ दाइ। फेरि ए फलफुल हो नि त पुदा बनाऊ।
ल यो कोक सोक खाएपछि फेरि लास्टमा दुई चार चोटि खाने।
बबाल
ठिक छ होइन, रमाइलो भयो है।
टाइट हान्नु टाइट
टाइट जस रमाइलो भइरहेछ है, आनन्द आइरहेछ।
बबाल
चक्लेट खाउँ ल। ऊ यार उडा यार,
दाइ चाहिँ सोनो मामा
ऊ समुद्र लगिसक्यो है।
सोनो मामा
ल यस्तै छ आज चाहिँ।
यस्तो हो क्या, यो चाहिँ घामपट्टि भयो कि त्यही भएर राम्रो आएन खासमा।
चक्लेट ल, चक्लेटले मिठो भएर खाएको खाइ भयो यार।
खाएको आएकै भयो।
तर जे होस् आनन्द आइरहेछ यार।
झरी नि दाइ
पुस्तक गर्ने खाने।
त्यसलाई आधी चाहिँ भाँच्ने हो। ऊ त्यहाँ छ त्यो।
ए त्यो त्यहाँबाट यहाँ आएछ, सिकारु केटो रहेछ। त्यो चरा बिरामी छ क्या यार।
होइन होला दाइ, त्यो त्यसै माछा खाएर
ल चिज बल्स पनि
खोलौँ दाइ, खोल्नुलाई ए भिडियो होला दाइ,
खोल्नुलाई के भन्छ
खोल्नुलाई हिराकिमास दाइ,
खै थाहा भएन।
हिराइते
ल चिज बल्स, ल चिज बल्स अरे आलु चिप्स खान पाइदिएछु
खानपाई खानपाई ओ तर यस्तो चिसोमा खेलिरहेको छ यार यो।
आयो। घाममाथि आकाश, बादल, जुन, समुद्रमा हामीले अहिले के के खायौँ है। अनि त्यो बेला एकछिन निन्द्रा लाग्यो, 10 मिनट सुत्दियो ल मलाई है।
अब म घुम्दै गर्ने
गीत बजाउँला अब। ओके, हिजो राति नाइट काम गरियो, आइतबार राति। अनि आज सोमबार है, आज सोमबार बिहान चाहिँ आइयो। अनि आएर 2-3 घन्टा सुत्यो। अनि खाना खाएर एकैचोटि घुम्न आएको। घुम्दा मजा आयो, समुद्रमा खाइयो खानेकुराहरू। अब बर्गर बाँकी छ दुईटा, अनि कोक बाँकी छ। अनि त्यसपछि चाहिँ फर्किनुपर्छ है। एकछिन ढल्क्यौँ, सुत्त तिमी पनि समुद्रमा यार, साह्रै मजा पो आउँछ त। समुद्र यहीँ छ। ल ल यही हो समुद्र, देखिहाल्नुभयो। म त सुत्दिन्छु समुद्रमा, घाम पनि लागिरहेछ, हावा पनि आइरहेछ। एकछिन ढाडलाई सेकाउनु पर्यो यो समुद्रको बालुवाले। के तिमी नढल्किने?
म ठिक छु दाइ,
कस्तो लाग्यो? ठिक छ नि? जुस खाऊ या जुस छ?
राम्रो छैन भाइ दाइ। नन्दे सुगिमासिता
नियोन्देवान नानी
जुस यो हो, नन्दे सुगिमासिता, नन्दे नोमी सुगिमासिता।
सो देश ने नोमी सुगिमासिता। ओ सौनान्दा ओइसी सौ देश ने ओइसी यो देश सौ जनाई यो जीवन दे नोन्दागारा हाई
कोनो जुस नो निवै वा के रे नमिठो किराई निवेका किराई किराई किराई
उसु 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 देश नान्दे किराई कोरेवा कुदामोनो नो जुसु देश खारा सुकी देश कोनो टेस्ट म
ए यो नदेखाउनु है फेरि।
रहेछ कोनो टेस्ट म होन्तो नो कुदामोनो तो ओनाजी देश मिलो।
हो हाँसिदिन्छ है हाम्रो नियोको सुनेर।
भन्नु खोजेको बुझ्नु पर्यो क्या। नियोन्जिनले बुझ्छ, बिल्ला गर्ने भनेको नेपालीले हो।
नियो त मिलाएर बुझिहाल्छ।
त्यही त। सुत्छु यार।
दाइ सोध्नु न
दिउँसो 4 बजेको समयमा समुद्रलाई यसो हेर्दै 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 दाजुभाइ अब फर्किँदैछौँ।
खासमा
समुद्रमा रमाइलो भयो।
के को लागि अरे यो चाहिँ
खै के हो थाहा भएन यार।
होइन, विशेष यसको केही महत्त्व भनेर भन्नुभयो तपाईँले।
डेटिङको लागि मैले भने होइन है, तिमीले नै भने हो। समुद्रमा डेटिङ गर्ने ठाउँ। ल चिसो छ मौसम। अब साइकलमा जाने, त्यो अहिलेको त्यो चढ्ने हामी माथि उ त्यो
चढ्नु दाइ, नचढ्नु एलाउड हो कि?
नचढौँ है। सेम जुत्ता सेम लुगा, अनि जस प्रपोज गरे रहेछ केटोले।
त्यसले हो अघि त्यहाँ टिकटक बनाउँदै थियो नि, औँठी दिएर यस्तो गरेर त्यो नामको त्यो पनि बोकेर रहेछ, एस एउटा एउटा चाहिँ के हो नाम, जुत्ता सुत्ता सबै सेम। ल समुद्रमा आएर चाहिँ प्रपोजल गर्यो। अब आशिषको पालो। अब तिमी त बिहे गरेर आउने होला नेपालबाट?
परकोलाई
ल त्यही अब हामी फर्किन्छौँ है, let's go, जानै पर्छ। सेन्पाई हो। नलाउनु माया नि लै लै लाइसकेपछि जिन्दगीभरिलाई हेरे हजुर, आकाशैको कालो बादल पानी पर्यो छम्म छम्म हो त
मदलुको तालैमा नाचौँ आज छम्म छम्म,
नाचौँ हामी छम्म छम्म। वाह
आकाशैको कालो बादल आहै लरीबारी आहै।
कालो हट, यहाँ रहेछ नि त गाउने कला, अहिलेसम्म लुकाइरहेको रहेछ तिमीले। अब के यहाँ
ए यहाँ त पूजाआजा पो गर्छ।
यहाँ आउन एउटा थम्बनेल, यहाँ बस त। ल दुई राई ब्रदर होइन, कहाँको?
यस हामी एकजना खोटाङ अनि एकजना उदयपुर
Let's go. Okhaldhunga पनि हो म।
पनि हो।
नखिच्ने फोटो यहाँ बस, म दामी निकालिदिन्छु। ल यहाँ आउन। तुफान भाइ पो भेट भयो त बिहान, आज सँगै काममा त गएको थियो नि हिजो।
दाइले फेरि हान न।
पख न।
तपाईँलाई भने नि यस्तो गाह्रो भएर छ।
तुफान आदि तुफान समुद्रमा हलचल ल्याइदियो भाइले। आज सँगै काम गरेर बिहान फर्केको भाइ।
दाइ म फर्स्टमा पर पुग्छु है।
ए ल रेस्ट रुम गएर आउने के छ नि?
कति बेला आउनुभएको अन्त?
हामी त अहिले आएको, फर्किसकेको। अब के छ मेरो भाइ, भेट भयो?
अब कोसँग गाडीसँग आउनुभयो?
अँ दुईजना मात्रै।
कतिजना आउनुभएको? दुईजना मात्रै?
अँ चिप्स सिप्स ल्याएर, कोक सोक ल्याएर।
खै त उनीहरू को को उनीहरूको खै को मान्छे?
होइन साइकलमा आएको नि। तिमीहरू पनि साइकलमा आएको कि?
साइकलमा आएको? हामी त गाडीमा आएको।
तिम्रो त कारमा होरुङ्गेसँग। खाजाहरू, खाजा त खुवायो नि
नै ओइनरी गयो भने यहाँबाट मगाएको थिएँ खाजा नै भर्खर त आउँदै हो।
खाजा? ए न यसपछि खाजा होला।
त्यस्तो
हामीलाई नि कल त गरेको थियो, तर हिजोकै त्यो उहरूसँग आएको क्या, लेडिजहरूसँग।
मैले उहाँबाट बोलाएको थिएँ क्या, खास भने माछीमा जाने भनेर हो,
माछीमा लगेन?
किनभने ढिलो भयो क्या, ढिलो गर्दै लास्टै
कति घन्टा प्रार्थना गरेको
होइन 15 मिनट।
हो?
मैले त पहिले गइसकेको थिएँ।
ऊ हामी साइकलमा आइयो, भाइहरू कारमा। होरुङ्गेले डुबायो केटाहरूलाई।
उहाँ कहाँ डुबाउने
यता हेर भाइ, अब के गर्ने होइन, इप्पाई खाने।
मन्दिरमा आऊ यहाँ फोटो हाम्रो के भन्छ दाजुहरूको
आज घुम्न नि पाएन। ल के हालिदिन्छु म केटाहरूको फोटो। यो भाइ हाम्रै होस्टेलको मिलनसार भाइ हो नि, ज्ञानी होइन तिमीलाई भने। ल के फोटो खिचौँ?
फोटो मोबाइल छ त ठाउँ भने
हामी चाहिँ साइकलमा आइयो, अब भाइहरूले खाजा कुरुमामा आयो, खाजा नि फ्री हुन्छ।
कुरुमा सबै जन्मो
हिजो रुममा आएको थियो मेरो, तिम्रो पनि आएको थियो है? मैले त वादसी फाइ कि मास्ता होइन साङखाई भनिदिएको।
खै सानखाई
त्यही हो, यहाँ धर्म प्रचार गर्ने मान्छेहरूको पनि इन्ट्रेस्ट हुन्छ नि त, अनि त्यो भएर फुजीसान भन्छ होइन। समुद्रमा चाहिँ यसो सर्फिङ गरेर बुढाहरू गरिसकेपछि यहाँ आएर चाहिँ ट्याक्क नुहाउने ठाउँ रहेछ क्या यो चाहिँ होइन, गजब रहेछ ठाउँ है। हात मुख धुने, मुख धो नि त खाओ। घडीको सुईले चाहिँ 5 हानिसक्यो।
हानिसक्यो।
अनि समुद्रबाट फर्किँदै गर्दा बाहिर मलाई यहाँ चढ्न मन लाग्यो। यहाँ हल्का यो उठाएको रहेछ होइन। अनि अब जाउँ ल, एकैचोटि त्यहाँ माथि पुगेर हेरौँला कस्तो सिन देखिन्छ। ल इकिमास्यो।
यो चाहिँ डिस्ट्रिक्ट आराहामा डिस्ट्रिक्ट रहेछ है,
Arahama district general information map, Arahama रहेछ होइन।
Hilltop भने आराहामा।
ओके देश, let's go.
ल ठ्याक्क अब यहाँ चढ्न लागेको हामी। यहाँ लेखेको रहेछ इभ्याकुएसन हिल होइन, हिनान नो ओका भनेको समुद्र आयो भने त्यसरी भाग्ने। यो ठाउँ चाहिँ समुद्र आउँदा भाग्ने ठाउँ। यो माथि छ नि त, यो त कम्ती अनि 3-4 तले त होला त घर त होइन। जस नाप्यो भने यति माथिसम्म चाहिँ समुद्र आउँदैन होला भनेर चाहिँ होइन, यो जापान सरकारले त्यो पहिला यहाँ ठुलै के अरे सुनामी आएको हो क्या, त्यो भएर पानीको चित्रहरू। अघि हामी यहाँबाट चाहिँ रहेछ साइकल। ए होला, सुनामीबाट बच्नको लागि बनाएको ठाउँ रहेछ ल, इभ्याकुएसन हिल। सेन्दाई चाहिँ यता छ। यही हो बस्ने ठाउँ क्या, धेरै मान्छे अट्ने ठाउँ है। ल समुद्रबाट बच्नको लागि बनाएको ठाउँ है यो चाहिँ। कति माटो लाग्यो होला है, कहाँ कहाँबाट थुपारे। सेन्दाई चाहिँ यता छ। कस्तो पहेँलो रहेछ है, पिच गरिदिएको फोटो, नान्नो फोटो भिडियो भइरहेछ त नि, भिडियोबाट खिच्ने क्याच क्याच। जे समग्रमा के कस्तो भयो आज ल भनिदेऊ संसारलाई।
आजको हामी दाजुभाइको भ्रमण चाहिँ असाध्यै उपलब्धिमूलक रह्यो। दाइसँग यात्रा गर्नु चाहिँ आफूभन्दा ठुलो मान्छेसँग यात्रा गर्नु बडो चाहिँ मजा हुँदो रहेछ। आफूभन्दा सानो मान्छेहरूसँग चाहिँ, सानो मान्छे भन्दा पनि कम उमेरका मान्छे भाइहरूसँग चाहिँ, भाइ बहिनीहरूसँग चाहिँ यात्रा गरियो भने अलिकति त्यहाँ चाहिँ रिस्क नै हुन्छ। कतिपय कुराहरूमा चाहिँ अब त्यहाँ समुद्रमा नजा भन्दा भन्दै गइदिने खालको कुरा नमान्ने खालको हुन्छ। तर आफूभन्दा सिनियर मान्छे चाहिँ हुनुभयो भने कमसेकम आफूलाई चाहिँ उहाँहरूले निर्देशन दिनुहुन्छ, यसो गर्नुहुन्न भनेर सुझाव दिनुहुन्छ।
झन्डै दाहिने पौडी खेल्न गयो नि त।
त्यही भएर आफूले त्यति धेरै के भन्छ जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हुँदैन।
सोनन्दा ओके
त्यही भएर खुसी लाग्यो दाइसँगको आजको यो चाहिँ।
ओके ल धन्यवाद, रमाइलो भयो होइन लगभग। वा घाममाथि हेर नि त्यहाँ, के अरे बादलमाथि घाम,
दाइ पुरै उता हरियो, यहाँ यस्तो पहेँलो।
पुरै समुद्र,
दाइ एउटा फोटो चाहिँ हान्नुपर्छ यार यहाँनिर एक दुईवटा
पुरै समुद्र छ यहाँ। ल के अब हामी भ्लग यहीँ एन्ड गरौँ है। लगभग समग्रमा आजको भ्रमणले त्यही सिकायो कि घुम्न जानुपर्छ, रमाइलो हुन्छ, सुतेर मात्र केही हुँदैन होइन। केही नयाँ कुराहरू सिक्ने मौका, रमाइलो अनुभव, मेमोरी क्रिएट गरियो भनौँ न।
भयो।
पछि अब यो भिडियो फोटो हेर्दाखेरि यहाँ पुगेको थियौँ है।
स्मरण रहन्छ। यति के अरे यति
अब चाहिँ पछि तिमी कहाँ म कहाँ होइन, त्यस कारणले गर्दाखेरि त्यही हो ल। हेर है त अब कस्तो लाग्यो?
रहेछ।
वा
दाइ मेरो जिउमा आयो सबै।
वाह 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 वाह। ल सेन्दाई सिटीबाट 40-45 मिनट पर साइकल यात्रा गरिसकेपछि यति बेला हामी समुद्रको भ्रमणलाई बिट मार्दैछौँ होइन। अनि यति बेला चाहिँ सुनामी आए चाहिँ भाग्ने ठाउँमा छौँ। अनि यहाँ चिसो हावा चलिरहेछ। आशिष र मैले एउटा गीत गाउन जाँदैछौँ। त्यो गीतको बोल रहेको छ, रातो रानी फुले झैँ साँझमा।
त्यो त मलाई आउँदैन।
तिमीले ताली बजाउने। रातो रानी फुले झैँ साँझमा, होइन सपोर्टै गरेन फेरि।
साँझमा
ल रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहरा टुङ टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, काठमाडौँ होइन जापान, कान्छीलाई घुमाउने जापान सहर। सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आए तिमीलाई सम्झेर, तिमी मेरो म तिम्रो भनेर, मनको रहर टुङ टुङ कान्छीलाई घुमाउने सहर, ओ कान्छीलाई घुमाउने सेन्दाई सहर।
सेन्दाई
मैले त गाएँ, अब तिमीले नि गाउनु पर्यो नि।
मलाई आउँदैन गीत चाहिँ गाउनु।
खोटाङको ठिटोले गीत गाउँदिनँ भनेर सुक्खा हुन्छ। तिमी गाऊ, म तिमीलाई साथ दिन्छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। अनि तिमी मकाको काको, तिमी काको मकाको काको, मकाको काको, दैव संजोग लै आजलाई
भेट भएको
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
ल दाइ, अब यति नै इन्ड गरौँ, म जाडो भयो अब बिस्तारै बिस्तारै
पर्ख पर्ख म लिन आउँदिन, बर्खा लाग्यो लै लै आइरहन भ्याउँदिन, खोटाङ जिल्ला दिक्तेल
ल अब चाहिँ अब लगभग आजको
के को ल म यहाँ गीत गाउँदैछु।
आज हामीले दाजुभाइले खाना भनेर यो चाहिँ पेप्सी लिएको थियौँ, खान सकिनौँ, करिब के भन्छ यो आधा जति छ।
यो पागा खाइहाल
अनि यो चाहिँ जुस पनि छ। अब दाइले यो चाहिँ दाइको खाने जिम्मा खासमा दाइले त्यो पनि सक्नु भएन। अनि यो मैले आजसम्म खाएको थिइनँ, दाइले चाहिँ यो मिठो हुन्छ, एकदमै उसी छ भनेर उहाँले भन्नुभयो। त्यो ड्रग स्टोरबाट किनेर हामीले लिएको थियौँ। अब यो पनि चाहिँ मेरो चाहिँ ओनाखा इप्पाइ भएको हुनाले खाइनँ, दाइलाई खानुहोस् भनेर मैले त्यो ओनेगाइसी मास गरेको, दाइ चाहिँ लजाउनु भयो, किन थाहा छैन, होइन।
म अगाडि सकेँ
अब त्यस्तो छ।
त्यो खाऊ न, मिठो छ क्या।
अनि फेरि आज जति हामीले दिनभरि खाइयो त्यसको खोल भनेको चाहिँ दाइको यो साइडको गोजीमा छ र दाइले यो चाहिँ लगेर गोविन्दकोमा हाल्नुहुन्छ। र त्यही भएर दाइको यो झोला फेरि सिनबाट मगाएको हो, तेमुबाट मगाएको हो। अनि के भन्छ खासमा यो झोला चाहिँ गोमी बोक्नको लागि उपयुक्त रहेछ। यो झोला चाहिँ खाबान चाहिँ ठिक छ।
खै देखाउ त तिम्रो मेरो कुन चाहिँ दाइजो छ?
दाइजो होइन, यही दाइजो छ, मेरो अलिक ठुलो छ, त्यस्तो हो कि
ठुलोमा त धेरै अट्छ त। ल ओनेगाइसिमास। ल ल राख यो, राख राख,
घुम्न चाहिँ तपाईँले हाल्नु न,
अट्दैन हौ मेरोमा,
तपाईँकोमा अटिहाल्छ नि दाइ।
कता चराक छ खोटाङे ठिटोहरूलाई कहाँ सकिन्छ हौ।
के दाइ त्यो पैसा त त्यो ओचुरी मात्रै छ त।
त्यही हो, सब फोहोर मेरोमै हाल्दै होइन,
यो तपाईँ लानु, यो
लान्नै म पैसा पनि तिर्दिनँ,
लानु चाहिँ लानु।
लाने भारी मात्र। आया ढाँट दुखो।